जब पहिलोपटक तिमीले आफ्नो 4 GPA आएको कुरा सुन्यौ, तब तिमीलाई कस्तो फिल भयो?
रिजल्टको दिन बिहानैदेखि मन ढुकढुक भइरहेको थियो। अब कति बेला रिजल्ट आउँछ भनेर हामी कुरिरहेका थियौँ। रिजल्टलाई बिहानै आउँछ भन्ने कुरा थियो, तर बिहान आएन। दिउँसो पनि, दिउँसो हामी दिउँसभरि कुर्यौँ, बस्यौँ, यो वेबसाइटहरूमा खोलेर हेऱ्यौँ, रिजल्ट कति बेला आउँछ भनेर हामी वेट गरिरहेका थियौँ। मन पनि ढुकढुक भइरहेको थियो। अनि त्यतिखेरै रिजल्ट आउँदैन जस्तो लाग्न थाल्यो। पछि जति टाइम जाँदै गयो, जति टाइम गयो, त्यति रिजल्ट अब आउँदैन होला भन्ने जस्तो लाग्न थाल्यो। तर अब साँझ पर्न लागिसकेको थियो, करिब 8 बजेतिर। तब चाहिँ के भयो भने एक्कासी मनोज सरले खुसी हुँदै फोन गर्नुभयो अनि भन्नुभयो, रबिना तिम्रो त 4 GPA आएछ नि भनेर भन्नुभयो। म चाहिँ एकदम सक भएँ कि मैले त सोचेको पनि थिएन, मलाई त विश्वास नै लागेन। सरले फेरि भन्नुभयो, तिम्रो 4 GPA नै आएको हो भनेर फेरि भन्नुभयो। अनि मलाई फेरि विश्वास त लागेकै थिएन। अनि त्यसपछि फेरि मैले आफ्नो ल्यापटप खोलेँ। ल्यापटप खोल्नु जति पनि मेरो मनमा ढुकढुक ढुकढुक भइरहेकै थियो। अब फेरि टाइप गरुन्जेल पनि सिम्बल नम्बर पनि मैले बिर्सिसकेको थिएँ। त्यत्रो वर्षभरि याद भएको सिम्बल नम्बर लास्ट टाइममा आएर मैले सिम्बल नम्बर पनि भुल्न लागिसकेको थिएँ। त्यसपछि सिम्बल नम्बर राखेर हेरेँ, ढुकढुक भइरहेको थियो। मैले के गरौँ के गरौँ, लास्टमा हेरेँ 4 GPA आएकै रहेछ। 4 GPA आएपछि एकदमै खुसी भएँ, म उफ्रिएँ, म चिच्याएँ। अनि घरको फ्यामिलीहरूलाई पनि भनेको, मम्मी खुसी हुनुभयो, मम्मीको गहभरि आँसु देखेँ, सबैजनाले फोल्ड गर्न लाग्नुभयो। त्यो टाइम भनेको मेरो लाइफको एउटा मोस्ट ब्युटिफुल मोमेन्ट थियो। त्यो मैले त्यो बिर्सिन पनि सक्दिनँ। त्यसलाई त मैले के भनौँ, त्यो सम्झिँदा त मलाई अझै पनि गुज बम्स आउँछ।